अकबर र बीरबलको रोचक र उत्प्रेरक कथा। एक राज्यमा अकबर नाम गरेका राजाले राज्य गर्दथे। भनिन्छ, त्यो राज्यमा सबैले न्याय पाउँथे र अपराधीले दण्ड। अकबर राजालाई राम्रो सल्लाह दिन त्यहाँ उनका बीरबल नाम गरेका मन्त्री थिए। एक पटकको कुरा हो, एक धनी व्यापारी राजा अकबरको दरबारमा मद्दत लिन आउँछन्। त्यो व्यापारीको घरमा चोरी भएको रहेछ। उनका थुप्रै नोकरहरू थिए। ती व्यापारीलाई शङ्का रहेछ कि उनको अमूल्य सामान तिनी कामदार अथवा नोकरहरूमध्ये कसैले चोरेको हो। त्यसैले धेरै सोधपुछ र तलासी गर्दा पनि उनले आफ्नो सामान नभेटाएपछि चोर पत्ता लगाउन पर्यो भन्दै सहयोग माग्न राजा अकबरकोमा आएका रहेछन्। सबै कुरा सुनिसकेपछि मन्त्री बीरबलले एउटा चतुर योजना बनाएछ र व्यापारीका सम्पूर्ण कामदारहरूलाई बोलाएछ। उनले प्रत्येक कामदारलाई एउटै लम्बाइको एक एकवटा लाठी दिए र भने, तिमीहरू मध्ये एकजना चोर छौ। मैले सबैलाई एउटै लम्बाइको लाठी दिएको छु। जसले त्यो सामान चोरेको हो उसको लाठी भोलि 2 इन्च बन्नेछ। भोलि सबैको लाठी नाप्छु र चोर पत्ता लगाउँछु। भोलिपल्ट बीरबलले नोकरहरूलाई फेरि राजदरबार बोलाए र पालै पालो लाठीको नाप लिएछन् र नापिसकेपछि उनले पत्ता लगाएछन् कि एकजना कामदारको लाठी अरू सबैको लाठीभन्दा 2 इन्च छोटो थियो। बीरबलले हिजो भनेको कुरा सत्य ठानेर त्यो मूर्ख चोरले आफ्नो लाठी 2 इन्च बढ्ला कि भन्ने डरले आफ्नो लाठीलाई 2 इन्च काटेको थियो। यसरी चतुर बीरबलले चोर पत्ता लगाए र राजा अकबरले त्यसलाई सजाय दिलाए। धन्यवाद।